छालामा हुने फंगल इन्फेक्सन भनेको सामान्य ढुसीको सङ्क्रमण हो। यो चाहिँ विशेष गरी गर्मीयाममा तपाईँको चाहिँ गुम्सिने वातावरण जहाँ सिर्जना हुन्छ त्यस्तो ठाउँमा चाहिँ यो सङ्क्रमण देखिन्छ। फंगल सङ्क्रमण चाहिँ विशेष गरी जहाँ गुम्सिने वातावरण सिर्जना हुन्छ, जस्तै कि तपाईँको हाम्रो घरमा कुना काप्चीमा जहाँ चाहिँ ओसेपिलो ठाउँ हुन्छ त्यस्तोमा चाहिँ ढुसी उम्रिन्छ। यो त्यस्तै प्रकारको सङ्क्रमण हो। यो विशेष गरी गर्मीयाममा चाहिँ अलि अत्यधिक मात्रामा देखिन्छ। जाडोमा पनि नदेखिने चाहिँ होइन। जब धेरै लुगा लगाइन्छ, पसिना जम्मा हुन्छ, जिउको पनि ओसेपिलो ठाउँहरूमा, तपाईँको काखी कापहरूमा त्यो ठाउँमा 12 महिना नै देखिन्छ। अधिकतम देखिने भनेको चाहिँ गर्मीयाममा अलिक बढी देखिन्छ। कारण भन्दाखेरि चाहिँ जीवाणु, कीटाणुमा ढुसी जुन मैले भनिरहेको छु, यो चाहिँ अङ्ग्रेजीमा सामान्यतया भन्दा फङ्गस, जुन घरमा पर्ने मोल्ड, इस्ट भनिन्छ, त्यस्तै खालको फङ्गसले गर्दाखेरि हुन्छ। यो चाहिँ जिउमा छालाको सतहमा बस्ने हुन्छ, कपाल, नङ, इभन छालाभन्दा मुनि गएर गहिरो प्रकारको इन्फेक्सन गर्ने पनि र भित्र अङ्गहरूमा पनि गर्न सक्छ। यो चाहिँ मेनली गर्ने भनेको ढुसीले गर्दा, कीटाणुले गर्दा हुन्छ। मान्छेलाई चाहिँ भ्रम हुन्छ, यो चाहिँ कोही मान्छेलाई बढी देखिने अवश्य पनि जहाँ चाहिँ हाम्रो अलिकति हाइजिन मेन्टेन हुँदैन, सरसफाइमा अलि ध्यान दिइँदैन, जसको चाहिँ पसिना बढी जम्मा हुन्छ, पसिना बढी आउने क्रियाकलाप गरिन्छ, त्यो मानिसहरूमा चाहिँ अलिक बढी देखिने हुन्छ नै। तर भनिन्छ तपाईँको सरसफाइमा ध्यान दिँदा दिँदै पनि, इभन क्लिन हुँदाहुँदै पनि यो चाहिँ सर्नलाई रोक्न सकिँदैन। सो यो सर्ने भनेको तपाईँको लुगाबाट सर्न सक्छ, खुट्टाहरूमा चाहिँ जुत्ता चप्पलबाट सर्नु सक्छ, इभन जिम जाने मान्छे तपाईँको स्विमिङ जाँदाखेरि त्यो लकर रुमबाट सर्नु सक्छ। सो त्यो कारणले जहाँबाट पनि आउन चाहिँ सक्छ, तर अलिक आफ्नो पर्सनल हाइजिनमा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। कुन ठाउँमा फंगल इन्फेक्सन हुन्छ त्यसमा भर पर्ने हुन्छ। जस्तै फंगल इन्फेक्सन हुँदाखेरि यसले छालालाई असर गरिरहेछ, तपाईँको चाहिँ कपालमा अथवा नङमा, विशेषतया सुपरफिसियल फंगल इन्फेक्सन भनिन्छ, बाहिरी सतहको फंगल इन्फेक्सन। सो यसमा छालामा सामान्यतया देखिने लक्षण भनेको चाहिँ चिलाउने, जस्तै हामीले रिङवर्म भनिन्छ अथवा सिक्का दाग। सो यो हेर्दाखेरि सिक्का जस्तो हुन्छ, रातो हुन्छ, चिलाउने हुन्छ, सामान्यतया त्यसरी नै सुरु हुने हुन्छ र यो फैलाउँदै जान्छ यदि उपचार टाइममा गरिएन भने। कपालको केसमा चाहिँ तपाईँको कपाल झर्ने, कपाल चाहिँ कालो बिमिराहरू जस्तो देखिने, खैरो रङको आउने, त्यहाँ चाहिँ प्याच भन्छ। सो त्यो प्रकारले कपालमा प्रस्तुत गर्छ। नङमा चाहिँ तपाईँको नङ रङ परिवर्तन भएर जान्छ, कसै कसैको देखिन्छ पहेँलो नङ, तपाईँको काट्नलाई पनि अप्ठ्यारो हुने खालको डिफर्म नेल भन्छ। सो त्यो खालको लक्षण हुन्छ। विशेषतया चाहिँ यो बाहिरी तपाईँको उपल्लो सतहमा यदि यसले चाहिँ सङ्क्रमण गर्यो भने, त्योभन्दा तल जाँदा छालामा चाहिँ विभिन्न लेयरहरू हुन्छन्। सो यसले कुन लेयरमा असर गर्यो त्यसमा भर पर्ने भयो। फेरि अब त्योभन्दा गहिरो छालाको चाहिँ लेयरमा गयो भने विभिन्न अलिकति भयानक सङ्क्रमणहरू पनि हुने हुन्छन्। अझ त्योभन्दा तल जाँदाखेरि चाहिँ अङ्गहरूमा पनि गर्ने हुन्छ। सो त्यो गर्ने कीटाणु नै फरक हुन्छ। इभन यसले मस्तिष्कमा, फोक्सोमा, कलेजोहरूमा, विभिन्न अङ्गहरूमा पनि असर गर्न सक्छ। यो सबै उमेर समूहमा नै देखिने हुन्छ। अब बालबालिकामा चाहिँ विशेषतया कस्तो देखिन्छ भने ओपिडीमा आउँदाखेरि पनि बिरामीहरूले बुवा आमाले चाहिँ अलि बच्चा बच्चीहरूलाई धेरै गुम्साएको। सो इभन गर्मीको बेलामा जब त्यसै नै धेरै पसिना आउने बेलामा पनि जब उहाँहरूले टोपी लगाइरहेको हुनुहुन्छ, अलि बाक्लो लुगा लगाइरहेको हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ बढी देखिन्छ। र बच्चा बच्चीमा ठुलो मान्छेमा चाहिँ भन्दा कपालको जुन फंगल सङ्क्रमण हुन्छ त्यो चाहिँ एकदम अधिक देखिन्छ। यो 12-14 वर्षको उमेरसम्ममा चाहिँ अलिक बढी नै देखिन्छ बच्चा बच्चीमा। अब वृद्ध अवस्थामा जाँदाखेरि फेरि अघि भने हाम्रो कुरा गरिएको जस्तै गुम्सिने ठाउँ भनेको चाहिँ तपाईँको कापहरू, काखीहरू, कहिलेकाहीँ स्तनको तल महिलाहरूमा, लामो समयसम्म बेड रिडन पेसेन्टहरूमा त्यो भागहरूमा चाहिँ अलिक बढी देखिन्छ। पहिचानको लागि चाहिँ मेन त हामीले क्लिनिकल्ली हेर्ने नै भन्छौँ।
जस्तै नाम नै तपाईँको सिक्का दाग जुन भनिएको छ, रिङवर्म भनिएको छ, यो हेर्दाखेरि चाहिँ गोलो भएर नै सुरु भएको हुन्छ। सो कत्ला आइरहेको हुन्छ, चिलाउँछ। सो मेन यसलाई तपाईँको भनौँ न डायग्नोसिस गर्ने भनेको चाहिँ हाम्रो क्लिनिकल पिक्चरको आधारमा हो। यस बाहेक चाहिँ कहिलेकाहीँ हामीलाई डायग्नोसिसमा अलिकति समस्या भयो भने छालाको चाहिँ तपाईँको जुन उपल्लो सतह हुन्छ, सतहलाई चाहिँ हामीले कोरेर जाँच पठाउने गर्छौँ। त्यसलाई चाहिँ ल्याबमा गएर हेरिन्छ। इभन अघि मैले कुरा गर्दा जुन गहिरो सतहको फङ्गल सङ्क्रमणको कुरा गरेँ, छालामा गहिरो सतहमा, त्यसलाई चाहिँ छालाको टुक्रा जाँच गर्ने बायोप्सी गरेर पनि हेर्नु सकिन्छ। सो त्यो चाहिँ सोझै नै तपाईँको कीटाणु देखिने हुन्छ माइक्रोस्कोपमा। अर्को फङ्गल कल्चर हुन्छ। सो फङ्गल कल्चर भन्ने चाहिँ प्रायः कमनली गरिँदैन, यो अलिक कठिन चिज हो र यसको रिपोर्ट आउनलाई तपाईँको धेरै समय लाग्ने हुन्छ। जब कि उपचार गरेर रोग निको भइसकेको हुन्छ, बल्ल कहिलेकाहीँ रिपोर्ट आउँछ 4-6 हप्तासम्म। सो त्यो कारणले त्यो चाहिँ गरिँदैन। मेनली मोस्टली गर्ने भने चाहिँ क्लिनिकल डायग्नोसिस नै हो। छाला सम्बन्धी त तपाईँको कहिलेकाहीँ बिरामीहरू लामो समयदेखि आउनुहुन्छ, 1-2 वर्ष, 3-4 वर्षसम्म पनि कसै कसैलाई त्यो सङ्क्रमण बारम्बार भइरहने। सो छालामा मात्र नभएर यसले मानसिक रूपमा पनि बिरामीलाई चाहिँ अप्ठ्यारो पारिरहेको नै हुन्छ। अब यसका आफ्नो मात्र नभएर अरू घर परिवारको मान्छेहरू, साथीभाइमा पनि सर्ने सम्भावना भयो। इभन आफ्नै जिउमा पनि धेरै लामो समयसम्म रहिरह्यो भने कसै कसैको माथिल्लो सतहबाट तल्लो छालाको सतहमा जाने सम्भावना पनि हुनसक्छ। जस्तै यो चाहिँ फङ्गल सङ्क्रमण भयो। हाम्रो यसमा फङ्गल सङ्क्रमण सँगसँगै तपाईँको ब्याक्टेरियल सङ्क्रमण पनि कहिलेकाहीँ जोडिएर देखिनु सक्छ। सो अरू विभिन्न समस्या त निम्ताउन सक्छ यसले। फङ्गल र ब्याक्टेरियल मिक्स हुँदा तपाईँको त्यो जुन लामो समयसम्म हामीले उपचार गरिएन भने, धेरै ठाउँमा चाहिँ तपाईँको आयो भने क्लिनिकल्ली हेर्दाखेरि त्यही घाउ खटिरा हुने हुन्छ। अब चाहिँ अघिको जुन रातो तपाईँको सिक्का दाग जस्तो थियो त्यसबाट पिपहरू निक्लिने, घाउ खटिराहरू आउने, दुख्ने, सुन्निने, त्यस्तो खालको सङ्क्रमणमा जान्छ यो चाहिँ। बिरामी भइकन सक्दो चाँडो पुगेको राम्रो। हाम्रोमा एउटा यो समस्या चाहिँ छ, बिरामीहरू पहिला एक दुईपल्ट हामी चाहिँ पोलिफार्मेसी भन्छौँ, गएर फार्मेसीमा आफै नै औषधि लगाउने, औषधि लगाइसकेपछि चिकित्सककोमा पुग्दा त्यो रोगको प्रस्तुति नै फरक भएर जान्छ। सो कहिलेकाहीँ रोग ठमाउनलाई पनि गाह्रो भइदिन्छ र बिरामीले 2-4 महिना त त्यत्तिकै नै औषधिहरू प्रयोग पनि गरिरहनुहुन्छ। समय भन्दाखेरि त सक्दो चाँडो उहाँलाई चाहिँ त्यसमा यदि शङ्का लाग्छ, हप्ता 2 हप्ता निको भएन देखियो भने सकभर चाँडो गएकै राम्रो। अब फंगल इन्फेक्सन तपाईँको सानो एउटा ठाउँमा एउटा घाउखटिरा जस्तोबाट कहिलेकाहीँ त जिउै आधा ढाक्नेसम्म पनि पुग्न सक्छ। सो यो एउटा एरियाको आधारमा अनि सङ्क्रमण कुन लेभलमा छ, तपाईँको बाहिरी सतहमा छ, माथिल्लो सतहमा छालाको अथवा गहिरो सतहमा कपालको, नङको, सो त्यो विभिन्न तरिकाको उपचार हुन्छ। खाने औषधि, लगाउने मलम हुन्छन्। प्राय एउटा जस्तो मात्र तपाईँको एउटा ठाउँमा मात्र छ फङ्गल सङ्क्रमण भने लगाउने मलमले मात्र पनि काम गर्न सक्छ। 2 देखि 4 हप्ता भन्छौँ हामी, 4 हप्ता पुरा लगाउनु पर्ने हुन्छ। तर अत्यधिक बढी एरियामा आइरहेछ भने त खाने औषधिमा जानु नै पर्छ। त्यो सँगसँगै नचिलाउने औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ। यो सर्छ, यो चाहिँ आफ्नै जिउमा एउटा ठाउँबाट अर्को ठाउँमा नङको माध्यमबाट हामीले कोतार्यौँ भने पनि सर्छ। पूर्ण रूपमा निको हुन्छ, निको हुनलाई चाहिँ समय लाग्ने। अब बिरामीले कहिलेकाहीँ तपाईँको 2 देखि 3 हप्ता जस्तो औषधि प्रयोग गरेर, खाने औषधि लगाउने औषधि प्रयोग गरेर छाडिदिनुहुन्छ। छाडिसकेको त्यो खण्डमा चाहिँ फंगल इन्फेक्सन रिपिट भएर आउने सम्भावना एकदम धेरै हुन्छ। सो जस्तै 3-4 महिना हामीले भन्छौँ, 4 हप्ता भनेर भन्छौँ। 4 हप्ता चाहिँ कुन समय हो त? छालाको तपाईँको बेजल लेयर भन्छ, भुइँदेखि माथिसम्म आउने त्यो समय हो। सो 4 हप्ता चाहिँ कम्प्लिट औषधि लगाउनु पर्ने हुन्छ। लगाइएन भने त्यो कीटाणु निक्लिने क्रममा नै फेरि दोहोरिने सम्भावना प्रबल हुन्छ। सो यो निको भइसकेपछि पनि फेरि अर्को अर्को साल यदि हामीले आफ्नो बानी सुधार्ने, सरसफाइमा ध्यान नदिने, गुम्सिने, त्यो वातावरण हटाएनौँ भने चाहिँ यो दोहोरिने सम्भावना हुन्छ। यो फेरि छालाको मात्र पनि होइन, खुट्टामा नङको जुन ढुसी हुन्छ, नङको फंगल सङ्क्रमण, खाली खुट्टा काम गर्ने मान्छेहरू माटोबाट पनि सर्ने हुन्छ। त्यो आफ्नो बानी चाहिँ सुधार्नुपर्ने हुन्छ, दोहोरिने सम्भावना रहिरहन्छ। औषधिमा मात्र भर परेर चाहिँ हुँदैन। फंगल इन्फेक्सन आउने कारण के छ, अघि हामीले कुरा गर्दाखेरि जुन जुन कारण बतायौँ त्योबाट चाहिँ टाढा बस्नुपर्ने भयो। अब टाउकोमा आउने फंगल इन्फेक्सनको लागि टाउकोमा धेरै तेल लाउने, गुम्साउने, त्यो वातावरण हटाउने, तपाईँको जिउमा चाहिँ एकदमै खुल्ला लुगाहरू लाउने, रिपिटेडली तपाईँको गर्मीयाममा चाहिँ नुहाउने, नुहाउँदा बित्तिकै चाँडो जिउमा चाहिँ पानी जम्न नदिइकन पुछ्ने, गुम्सिने जुन वातावरण हुन्छ जहाँ चाहिँ ढुसी उम्रिन्छ त्यो वातावरण चाहिँ हामीले सिर्जना गर्नु भएन। खाली खुट्टा काम गर्नु भएन, खाली खुट्टा हिँड्नु भएन, जुत्ता चप्पलहरू चाहिँ आफ्नो सकेसम्म अरूसित चेन्ज नगरिकन लगाउने, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ अलिक विशेष गरी। पूर्व सावधानीमा त तपाईँको आफू फंगल इन्फेक्सन भएको, सङ्क्रमण भएको व्यक्तिबाट उसको लुगाहरू प्रयोग गर्नु भएन। इभन काइँयोबाट सर्ने हुन्छ, तपाईँको लुगा टवेलहरूबाट पनि सर्ने हुन्छ। त्यो लगायतको मेन भनेको त पर्सनल हाइजिन, आफ्नो अलिकति सरसफाइमा नै ध्यान दिनुपर्ने भयो। फेरि पनि गुम्सिने वातावरण चाहिँ आफ्नो जिउमा कतै पनि सिर्जना गर्नु भएन, मेन त्यो नै हो यसको लागि। फंगल सङ्क्रमणको कारणले हाम्रो बहिरङ्ग सेवामा ओपिडीमा आउने बिरामीहरूको सङ्ख्या अत्यधिक हुन्छ। यो प्राय जाडोमा भन्दा गर्मीमा हुन्छ। अब यति प्रतिशतै भनेर किटानी गर्नुभन्दा पनि अधिकतम बिरामीहरू गर्मीमा चाहिँ फंगल इन्फेक्सनको नै हुनुहुन्छ। सो धेरै नै हुन्छ भनौँ। छाला रोगमा तपाईँले अघि सोध्नुभएको प्रश्नमा अप्ठ्यारो रोगमा चाहिँ इभन यो फंगल इन्फेक्सन पर्दैन, यो सतहमा हुने समस्या हो। बिरामीले यसलाई हेलचेक्राइ गर्नुभयो भने छालाको तल्लो सतहमा जाने, अप्ठ्यारो गर्ने छुट्टै पाटो भयो। सरकारबाट यसमा त्यति धेरै सहायता चाहिने, अनुदान चाहिने अथवा विभिन्न चाहिने चाहिँ हुँदैन नै। बिरामीले पर्सनल लेभलमा नै यसलाई समाधान गर्न सक्नुहुन्छ। तर सरकारले आफ्नो तौरबाट जनचेतना फैलाउने काम, औषधि, यसमा महत्त्वपूर्ण कुरा जान्ने कुरा भने चाहिँ पोलिफार्मेसी भन्छ। बिरामीले आफै नै औषधि लगाइदिने कामले नै रोगलाई झन् बिगारिदिनुहुन्छ। त्यसमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सिर्जना केही हदसम्म गरिराखेको नै छ। अझ त्यसमा चाहिँ अलि बढी ध्यान दिन सकिन्छ। बिरामीहरूलाई यही सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डाक्टरकोमा आइपुग्नुभन्दा अगाडि नै बिरामीले 2-3 वटा अथवा 1-2 महिना औषधि प्रयोग गर्ने नै गर्नुहुन्छ। त्यसमा चाहिँ बिरामीहरूलाई पनि एकदम सुझाव त्यो चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु म, विशेष अनुरोध। त्यसले रोगको प्रकृति बिगार्छ, रोग चिकित्सकमा आइपुग्दासम्मलाई भिन्न प्रस्तुति गराइदिन्छ र बिरामीको उपचारमा चाहिँ उल्टो फरक पर्ने सम्भावना धेरै हुन्छ। सो विशेष गरी त्यसमा चाहिँ बिरामीहरूलाई ध्यान दिन नै सुझाव दिन्छु म चाहिँ।